कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूलाई नेपाली विषयको आठौं दिनको कक्षामा म हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, हामीले यसभन्दा अघिल्लो कक्षामा पाठ 2 मा रहेका अभ्यासहरूको बारेमा चर्चा गरेका थियौँ। पाठ 2 मा रहेका सम्पूर्ण अभ्यासहरू, त्यसमा रहेका व्याकरणहरूको चर्चा गरेका थियौँ। मलाई विश्वास छ तपाईले उक्त कक्षाबाट त्यो पाठमा भएका सम्पूर्ण अभ्यासहरू गर्नुभएको छ, बुझ्नुभयो र जान्नुभएको छ भन्ने कुरामा पूर्णतया विश्वस्त हुँदै म आज पाठ 3 सन्दुक रुइतको जीवनीको बारेमा चर्चा गर्ने जमर्को गर्दैछु। भाइबहिनीहरू, हाम्रो कक्षा 10 को नेपाली पुस्तकको पाठ 3 मा रहेको सन्दुक रुइतको जीवनी वास्तवमै एक सङ्घर्षमय व्यक्तिको जीवनी हो। सन्दुक रुइत आँखाका प्रख्यात डाक्टर हुन्। उनले धेरै दृष्टिविहीन व्यक्तिलाई, जसले संसार देखेका थिएनन्, ती व्यक्तिलाई संसार देखाउने, उनीहरूको आँखाको दृष्टिलाई ठिक पार्ने काममा महत्त्वपूर्ण योगदान दिएका छन्। तसर्थ उनको जीवनी अति नै महत्त्वपूर्ण मानिन्छ। भाइबहिनीहरू, जीवनी भन्ने बित्तिकै कुनै पनि व्यक्तिको बारेमा, कुनै पनि व्यक्तिको जन्मदेखि उक्त व्यक्तिको जीवनमा आएका उतार चढाव, उकाली ओह्रालीमा आएका दुःख, गाह्रो साउरो आदि सम्पूर्ण अवस्था र त्यो व्यक्तिले जीवनमा पाएका सफलता असफलताका कथाहरू, त्यो व्यक्तिको सफलता असफलता सम्बन्धी सम्पूर्ण कुराहरूलाई अभिलेखीकरण अर्थात् सूचीबद्ध रूपमा लेखिएको दस्तावेज नै जीवनी हो। जीवनी लेख्नको लागि, जीवनी लेखिनको लागि व्यक्तिले समाजमा, राष्ट्रमा वा अन्तर्राष्ट्रिय जगतमा कुनै ख्याति प्राप्त गर्ने खालको कार्य गर्नु आवश्यक मानिन्छ। त्यत्तिकै जो पाए त्यही व्यक्तिको जीवनी लेखेर हामीले पक्कै पनि अध्ययन गर्दैनौँ। मान्छे विवेकशील प्राणी हो, बुद्धिमान प्राणी हो। मान्छेले आफूमा भएको बुद्धि विवेकको प्रयोग गरेर आफ्नो जीवनलाई समुन्नत बनाएको हुन्छ। जीवनलाई बुद्धि, क्षमता, विवेक आदिको प्रयोग गर्दै सही बाटोमा डोर्याउनु मान्छेको प्रमुख कर्तव्य हुन्छ भाइबहिनीहरू। तसर्थ हामी विवेकशील प्राणी भएको नाताले हामीले आफ्नो जीवनमा सङ्घर्ष गरेका, आफ्नो जीवनमा धेरै उकाली ओह्राली अप्ठ्यारा स्थितिहरू पार गर्दै जीवनमा सफलताको शिखर चुम्न सकेका व्यक्तिको बारेमा अध्ययन गर्न पाइयो भने, अध्ययन गरियो भने हामीमा पनि ए जीवन त यत्तिकै बस्ने खाने मात्रै होइनछ नि, आफ्नो लागि मात्रै काम गरेर जीवनमा महान व्यक्ति बन्न सकिँदो रहेनछ। समाजको लागि, राष्ट्रको लागि, अन्तर्राष्ट्रिय जगतको लागि पनि राम्रो काम गर्न सक्नु मानव प्राणीको लागि एउटा महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा विद्यार्थीहरूले सिक्छन् र त्यो सिकेर आफ्नो जीवनका लक्ष्यहरू निर्धारण गर्छन् र आफूले जीवनमा त्यसै गरी अगाडि बढेर आफ्नो जीवनलाई सुन्दर बनाउँछन् भन्ने उद्देश्यले जीवनी विद्यार्थीहरूलाई पढाउने गरिन्छ। भाइ बहिनीहरू, विश्वास छ तपाईँले पनि यो जीवनी पढेर त्यस्तो खालको प्रेरणा हौसला लिनुहुनेछ। जीवनमा डाक्टर क्षेत्र मात्रै होइन भाइ बहिनीहरू, उनले त स्वास्थ्य क्षेत्रमा, चिकित्सा क्षेत्रमा योगदान दिए। चिकित्सा क्षेत्र, तपाईँको साहित्यका विभिन्न विधाहरू, खेलकुद, मनोरञ्जन लगायतका कुनै पनि विधामा राम्रो काम गर्ने व्यक्तिको जीवनी अनुकरणीय हुन्छ भन्ने कुराको चर्चा गर्दै म अब सन्दुक रुइतको जीवनीतर्फ प्रवेश गर्न चाहन्छु। भाइ बहिनीहरू, सन्दुक रुइत विक्रम सम्वत 2011 साल भदौ 19 गते ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोला भन्ने ठाउँमा जन्मिएका हुन्। उनका पिताको नाम सोनाम रुइत र माताको नाम केसाङ रुइत हो। उनका माता पिताका 6 सन्तानमध्ये उनी दोस्रा सन्तान हुन्। उनको नामको सन्दर्भमा कुरा गर्दा तत्कालीन उनको क्षेत्रमा भएको बौद्ध परम्परा अनुरूप लामाले राखिदिएको नाम हो सन्दुक रुइत। रुइत उनको थर हो। सन्दुक भनेको मतलब के हो त भाइ बहिनीहरू भन्नुहुन्छ भने, सन्दुक भन्नाले मैले यहाँ लेखिदिएको छु, आकाशमा गडाङगुडुङ गराउने सर्प जसले धरतीमा पानी पार्छ, धरतीमा पानी पारेर यहाँ हराभरा, यो धरतीलाई हराभरा गर्छ र यहाँ अन्नपातहरू, अन्नबालीहरू उत्पादन गर्ने, अन्य विभिन्न बोट वृक्ष, बोट बिरुवा र प्राणीहरूलाई पानीको माध्यमबाट उनीहरूको जीवनशैलीमा सहज तुल्याउने काम गर्छ। यसरी अब हेर्दाखेरि हेर्नुहोस्, तपाईँले बुझिसकेपछि सन्दुक रुइत, वास्तवमा सन्दुक रुइत नाम आफैमा महत्त्वपूर्ण र आफैमा एउटा गम्भीर अर्थ बोकेको, महत्त्वपूर्ण अर्थ बोकेको नामको रूपमा हामीले पहिचान गर्न सक्छौँ। भाइ बहिनीहरू, सन्दुक रुइतको सन्दर्भमा कुरा गर्नुपर्दा उनी जन्मिएको ठाउँ ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोला हिमाली क्षेत्र हो, उच्च हिमाली क्षेत्र हो। समुद्री सतहबाट करिब 11,000 फिट माथि रहेको क्षेत्र हो। त्यहाँ 6 देखि 9 महिनासम्म हिउँ रहन्छ। त्यहाँ अत्यन्त त्यस्तो चाहिँ हिमाली क्षेत्रमा रहेर पनि उनले आफ्नो जीवनलाई, आफ्नो जीवन जगतलाई त्यहाँको उकाली ओह्रालीसँग जुझ्दै, त्यहाँको परिवेशमा हुर्कँदै आफ्नो जीवनलाई समुन्नत बाटोमा पुर्याए, समुन्नत मार्गमा डोर्याउन सफल भए। खास गरी उनकी 15 वर्षीय बहिनी याङला जसको नाम थियो, उनको निधन, असामयिक निधन भयो। उपचार, औषधि उपचारको कमीले, विकट ठाउँ, औषधि उपचारको अवस्था भएन र त्यो देखेपछि उनलाई बडा भित्री मनमा कस्तो एउटा छाप बस्यो भन्नुहुन्छ भने, हत्तेरीके मान्छेको जीवन बचाउन त डाक्टर बनेको मान्छेको जीवन बचाइन्थ्यो, औषधि उपचार गर्न सकिन्थ्यो भन्ने खालको उनको मनमा एउटा भावना जाग्यो र उनी सानैदेखि डाक्टर बन्ने सपना देखे र यसरी आफ्नो सपनालाई साकार पार्ने सन्दर्भमा अब पढाइको कुरा आउँछ। उनको घरको वरिपरि कहीँ त्यहाँ स्कुलहरू थिएनन्। उनी पढ्नको लागि दार्जिलिङ जानु पर्थ्यो। दार्जिलिङ जानलाई उनको घरबाट 15 दिन हिँडेर जानु पर्थ्यो। भाइ बहिनीहरू हेर्नुहोस् त, हामी 15 मिनटमा हिँडेर जाने बाटोलाई अल्छी गर्छौँ। उनी 15 दिन हिँडेर जानुपर्ने दार्जिलिङमा गई उनले सेन्ट रोबर्ट्स भन्ने स्कुलबाट आफ्नो शिक्षा दीक्षाको आरम्भ गरेका थिए र यसरी शिक्षा दीक्षा लिनको लागि उनी दार्जिलिङ पुगे तापनि विक्रम सम्वत 2019 सालमा चीन र भारतको बिचमा सीमाको विवाद निस्कियो। सीमाको विवादले गर्दा त्यहाँ अलि असहज परिस्थिति सिर्जना भयो, जसको फलस्वरूप त्यहाँका विद्यालयहरू बन्द भए र उनले त्यहाँ पढ्न गएको भए तापनि केही समयपछि त्यहाँबाट उनी फर्कनु पर्यो। हेर्नुहोस् है, 15 दिनको बाटो हिँडेर पढ्ने तिर्खाले, पढाइको भोकले उनी दार्जिलिङ पुगे पनि त्यहाँको अवस्था असामान्य भएकाले पुनः फर्केर केही समयपछि पढ्न त पढे अलि वर्ष, अनि उनी आफ्नो बुवासँग काठमाडौँ आएर सिद्धार्थ वनस्थली स्कुलमा भर्ना भए र उनले 2025 सालमा एसएलसी परीक्षा दिए, जसमा उनी प्रथम श्रेणीमा एसएलसी परीक्षा उत्तीर्ण गरे। प्रथम श्रेणी भन्नाले फर्स्ट डिभिजन बुझ्नुहुन्छ तपाईँहरूले। त्यसपछि आइएससी पढ्नका लागि उनी त्रिचन्द्र कलेजमा भर्ना भए र आइएससी त्यहाँबाट पुरा गरिसकेपछि उनी डक्टरी कोर्स एमबिबिएस पढ्नका लागि लखनऊ गए। किङ जर्ज मेडिकल कलेजमा गएर उनले एमबिबिएसको अध्ययन गरे भाइ बहिनीहरू। र एमबिबिएसको अध्ययन गरिसकेपछि उनी एमबिबिएस डाक्टर बने र एमबिबिएस डाक्टर बनिसकेपछि उनी पुनः नेपाल फर्किएर आएर काठमाडौँको वीर अस्पतालमा जनरल फिजिसियनको रूपमा 3 वर्ष काम गरे। यसपछि फेरि उनी भारत गएर All India Institute of Medical Science, AIIMS भनिन्छ यसलाई, मा एमडी पढ्न थाले र एमडी पढिसकेपछि 3 वर्षसम्म एमडी पढिसकेपछि उनी पुनः 2041 सालमा नेपाल फर्किए र त्रिपुरेश्वर आँखा अस्पतालमा उनी जागिरे भई काम गर्न थाले। उक्त अस्पतालमा उनी जागिरी डाक्टरको रूपमा काम गर्न थाले। त्यहाँ उनले करिब 8 वर्ष सेवा गरे। 8 वर्ष सेवा गरिसकेपछि उनी पुनः अस्ट्रेलिया 1 वर्ष आँखाको अझै त्यस सम्बन्धी विशिष्टता हासिल गर्ने उद्देश्यले आँखा सम्बन्धी विशिष्टता हासिल गर्ने उद्देश्यले उनी अस्ट्रेलिया गए र उनी अस्ट्रेलिया गइसक्दा एउटा होनहार डाक्टरको रूपमा लगभग परिचित भइसकेका थिए भाइ बहिनीहरू। उनी त्यहाँ गएर अध्ययन गरिरहँदा उनलाई युरोप, अमेरिका लगायतका तमाम देशबाट उनलाई जागिरको अफर आयो। तपाईँ जस्तो डाक्टर हाम्रो देशमा चाहिएको छ, तपाईँ आउनुहोस्, हाम्रो देशमा आएर सेवा गर्नुहोस्, तपाईँलाई हामी प्रशस्त सेवा सुविधा दिन्छौँ, तपाईँलाई जे चाहिन्छ त्यो दिन्छौँ भन्ने खालका अवसरहरू उनलाई प्रशस्त आए। तर उनले ती सम्पूर्ण प्रस्तावहरूलाई अस्वीकार गरे र उनी पुनः उक्त अध्ययन सकिसकेपछि नेपाल फर्किए र उनले केवल एउटै सपना देख्न थाले, नेपालमा अब एउटा आँखाको राम्रो अस्पताल खोल्नुपर्छ जहाँ पैसा नभएका गरिब दुखी निमुखाहरूको पनि उपचार गर्न सकियोस्, जहाँ गरिब दुखी विकट क्षेत्रका व्यक्तिहरूको पनि दृष्टि जगाउन सकियोस्। पैसावाला व्यक्तिले त जहाँ पनि गएर जसरी पनि उपचार गर्लान्, तर गरिब दुखी निमुखाहरूलाई पनि सेवा दिन सक्नुपर्दछ भन्ने सोच उनको मनमा जाग्यो र उनले त्यस्तै खालको अस्पताल खोल्ने र त्यस्ता व्यक्तिहरूलाई सेवा सुविधा प्रदान गर्ने सोच बनाए। र उनले के भन्छन् भन्नुहुन्छ भने, गरिब निमुखा र विकटका नागरिकलाई सन्चो बनाउँदा जस्तो खुसी कतै पाइन्न। सन्दुक रुइतको भनाइ हो यो। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ उनको सपना उनले कोसिस गरिरहँदा सफल भयो। अस्ट्रेलियाका डाक्टर हालोजले साथ दिए यो काममा र उनले 2051 सालमा तिलगङ्गा आँखा केन्द्र, हाल मानव संशोधन तालिम केन्द्र बनेको छ त्यसको नाम, तिलगङ्गा आँखा अस्पतालको उनले स्थापना गर्न सफल भए। उनी अहिले तिलगङ्गा आँखा अस्पतालका निर्देशकका रूपमा सेवारत छन्। भाइ बहिनीहरू, करिब 1,30,000 भन्दा बढी मोतियाबिन्दुका बिरामीलाई आफ्नै हातले शल्यक्रिया गरेर उनीहरूलाई सफल उपचार गरिसकेका सन्दुक रुइत वास्तवमै एक महत्त्वपूर्ण विश्वविख्यात व्यक्ति हुन्। उनको जीवन नेपालमा मात्रै, उनको योगदान नेपालमा मात्रै सीमित छैन। उनले आँखा उपचार गर्ने पद्धति विश्वमै प्रसिद्ध पद्धति छ र उनले आफूले गर्ने त्यो पद्धतिलाई एउटा नाम दिए, रुइक्टेमी। रुइक्टोमी भन्ने चाहिँ उनले आफूले उपचार गर्ने पद्धतिको नाम दिए रुइक्टोमी। यो चाहिँ तपाईँको यो पद्धति अहिले विश्वका 35 भन्दा बढी देशमा उनले सुरुवात गरेको यो पद्धतिद्वारा आँखाको उपचार हुन्छ। नेपालमा मात्रै नभएर उनले विश्वका अन्य विभिन्न देशमा गएर पनि उनले सेवा दिए र उनले आँखाको लेन्स, यो तपाईँको आँखाको लेन्समा प्रयोग हुने त्यो लेन्स जुन अन्तर्राष्ट्रिय मार्केटमा, अन्तर्राष्ट्रिय बजारमा करिब 1.5 लाख रुपियाँ पर्थ्यो, त्यो लेन्सलाई नेपाली रकम 500 बराबरमा चाहिँ उपलब्ध हुने, अर्थात् अति नै सस्तो पद्धतिबाट उपचार गर्ने विधिको उनले सुरुवात गरे। उनलाई यो काम गरिरहँदा नेपालका विभिन्न व्यक्तित्वहरू, विदेशका विभिन्न व्यक्तित्वहरूको पनि साथ र सहयोग रह्यो र उनको जीवन यसरी अगाडि बढ्यो भन्ने कुरा म तपाईँलाई छोटकरीमा बताएँ भाइ बहिनीहरू, संक्षेपमा बताएँ। यति धेरै योगदान दिएका व्यक्तिले, सन्दुक रुइतले 2068 सालमा इटालियन निर्देशक स्टिफानो लेभीद्वारा आउट अफ डार्कनेस नामक वृत्तचित्र, अर्थात् 68 सालमा इटालियन निर्देशक स्टिफानो लेभीले उनको जीवनीमा आधार रहेर एउटा चाहिँ वृत्तचित्र बनाए, आउट अफ डार्कनेस। उनले चाहिँ डार्कनेसलाई हटाउनको लागि आँखाको उपचारको निम्ति काम गरेको हुनाले उनको जीवनीसँग सम्बन्धित भएर एउटा वृत्तचित्र प्रकाशित गरे, मतलब डकुमेन्ट्री बनाए। यो सबैले हेर्न सक्ने अवस्था रह्यो। त्यसै गरी 2063 सालमा विश्व प्रसिद्ध रोमन म्यागासेसे पुरस्कार प्राप्त गरे। यसै गरी अस्ट्रेलियन सरकारले उनलाई अर्डर अफ the Australia नामक सम्मानले विभूषित गर्यो। त्यसै गरी नेपाल सरकारले विक्रम सम्वत 69 सालमा राष्ट्रदीप पदकले सम्मान गर्यो र उनी धेरै सम्मानले सम्मानित भएका छन्। र उनको जीवनी अस्ट्रेलियाका पत्रकार अली ग्रिपरले अङ्ग्रेजीमा लेखेका छन् र उनले त्यो लेखेको अङ्ग्रेजी जीवनीलाई नेपालीमा खगेन्द्र सङ्गलौराले नामक व्यक्तिले नेपाली अनुवाद गरेर उनको जीवनी समेत प्रकाशित भइसकेको छ भन्ने सन्दर्भ मैले तपाईँलाई यति कुरा बताइसकेँ। यसरी आफ्नो जीवनमा महत्त्वपूर्ण योगदान दिएका, आफ्नो जीवनमा गरिब दुखी र विकट क्षेत्रमा रहेका व्यक्तिहरूलाई आँखाको उपचारद्वारा महत्त्वपूर्ण योगदान दिएका र नेपाल जस्तो देश जहाँ आँखाको उपचार प्राय अप्ठ्यारो थियो, अहिले सजिलैसँग आँखाको उपचार हुन सक्नुमा पनि उनको अति नै महत्त्वपूर्ण योगदान छ भन्ने सन्दर्भमा यो जीवनीमा चर्चा छ। भाइ बहिनीहरू, आज मैले तपाईँलाई संक्षेपमा यिनको जीवनीको सन्दर्भमा केही कुराहरू बताउने जमर्को गरेँ। पुनः अर्को कक्षामा म तपाईँलाई यिनको जीवनी अझ विस्तृतमा हाम्रो पुस्तकमा दिएका पाना पानामा दिएका कुराहरूलाई एक एक गरी अध्यापन गराउनेछु भन्दै आजको यो कक्षालाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।